आज गर्दैछु म pop the balloon challenge. Since तपाईँहरूले 20v1 अति नै मन पराइदिनु भयो, here I am with Pop the Balloon. जसको बलुन पप ऊ सकियो, जसको बलुन रह्यो, it's a match, it's a match. So what up, फेरि आइसकेको छु। It's time, एक पछि अर्को हिट दिने टाइम आइसकेको छ, रुङ्गी टाइम आइसकेको छ साथीहरू। We are back again with Pop the Balloon. योपालि मसँग हुनुहुन्छ ब्युटिफुल लेडिज। हाई भनिदिनु होला क्यामेरामा एकचोटि।
First class, 어디 가도 무조건 contrast. Grand Canyon of skill diff, not try 끝이 안 보이는 list. Zero context, 우월 경화 우리 하늘과 땅.
आज तपाईँहरूले डिसाइड गर्नुहुन्छ कसको बलुन पप गर्ने, कसलाई यता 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 अलिअलि नजिकतिर राख्ने, होइन? सो आजको चाहिँ एकदम रमाइलो हुनेछ video. This video is possible only because of our title sponsor Core Theory. Core Theory चाहिँ simple, no logo, no noise, no nothing.
Hit the scene and it's all green. On go, we ain't never doing small things. Being fitted for the crown, 'cause we all kings. If you know you
Specially for Rungmang vlog audience, Rungi 12 code use गर्नुहोस् र फ्री डेलिभरी पाउनुहोस्। अफोर्डेबल क्लोदिङ ब्रान्ड हो, तपाईँहरूले पर्चेस गर्नु सक्नुहुन्छ तल वेबसाइटको लिङ्क क्लिक गरेर। यो पालि डिस्क्रिप्सनमा राखिनँ, अस्तिको पालि तपाईँहरूले डिस्क्रिप्सन हेर्नै भएन। सो कमेन्ट सेक्सनमा पिन छ, त्यहाँ गएर चेकआउट गर्नु सक्नुहुन्छ। र साथसाथै म thank you भन्न चाहन्छु आजको गिफ्ट पार्टनरहरूलाई। चस्मा घर, where vision creates happiness. Sunglasses and eyewear shop. Donut Lover Paradise, the owners. Denduli Kimchi, home made with love.
Normally hard to pull the trigger, but you did it, yeah, you shot, shot.
तपाईँहरूको फेभरेट रुङमाङ kitchen.
About the pain and the struggles we went through, you got the check, ain't no way. Promising nothing but better days.
अब चाहिँ let's start with our first contestant. Are you girls ready? तपाईँ रेडी हुनुहुन्छ? अलिकति एक्साइटेड हुनुहुन्न जस्तो लाग्यो हौ मलाई आज।
Yes, we are ready.
So first contestant चाहिँ हामीले छानेको छौँ बौला आयान। ए, के हो स्वागमा यस्तो भाइ? के हो स्वागमा यस्तो भाइ? के हो स्वागमा यस्तो भाइ? के हो स्वागमा यस्तो भाइ?
स्वागत दाइ, सधैँ।
हो।
यस्तै।
अहिलेसम्म एउटा पनि बलुन पप भएको छैन। तपाईँलाई ठिकै लाग्यो बौला?
पप गर्दा हुन्छ।
आफै मागेको भाइ?
होइन, मन छ भने चाहिँ।
ल, बलुन किन पप भयो?
It's just not my type.
Dirty भयो त भाइ, स्याड भयो। ठिकै छ, it's looking good. चारवटा बलुन त अझै हामीसँग छ। तिम्रो सबैभन्दा लामो रिलेसनसिप टाइम चाहिँ कति थियो?
मेरो?
पिरियड।
5 वर्ष थियो दाइ।
5 वर्ष लभ परेको?
यस दाइ।
किन?
मलाई चाहिँ त्यो केटाहरू त्यो पहिला लङ टर्म रिलेसनसिपमा बसेको चाहिँ मलाई मन पर्दैन।
Oh my
किनभने आफ्नो एक्ससँग मुभ अनै भएको हुँदैन नि त तिनीहरू।
धेरै अगाडि थियो नि त।
त्यही भएर।
Nice answer, I like it. Move on भएको छौ कि छैनौ तिमी चाहिँ?
भइसक्यो नि त, धेरै वर्ष अगाडि।
रुएको थियौ?
रुइहाल्छ नि।
कति रुयो?
अलिअलि।
ए हो। सो अहिलेसम्म पनि तिनवटा बलुन पप भएको छैन। So we are moving to last question. यस पछाडि पप भएन भने बौलाको पालो आउनेछ। Small jealousy, cute or toxic? थोरै जेलेसी राम्रो हो कि टक्सिक ट्रेट्स हो?
जेलेसी त राम्रै हो नि त, अलिअलि त हुनै पऱ्यो नि।
ओके, सो तिनवटा बलुन पप भएको छैन। तपाईँलाई राम्रो लागिरहेछ बौला अहिलेसम्म?
अँ, ठिकै।
बौला होइन, आयान हो है साँच्ची। तपाईँलाई?
उसको आन्सरहरू मन परिरहेको छ।
के अरे? के भन्यो?
त्यति राम्रो आन्सर त थिएन तर पनि। Okay, so it's up to you Ayan. कसको बलुन? तपाईँले दुईजनाको बलुन पप गर्नुपर्ने हुन्छ अनि it's a match हुनु चान्सेस पनि छ। लास्टमा तपाईँले रिजेक्ट गर्नु पनि पाउनुहुन्छ।
मैले कतिजनाको पप गर्नु पर्यो?
दुईजनाको पप गर्नुपर्ने हुन्छ अब।
अहिले?
यस, गाह्रो छ, के गर्नु अब। Pin please.
तपाईँलाई कस्तो टाइपको केटाहरू मनपर्छ त?
मलाई चाहिँ पहिला चाहिँ प्रपर कम्युनिकेसन हुनुपर्छ daily, like 1 hour.
1 hour?
Like daily.
Daily 1 hour त इजी।
डेली 1 our मतलब 1 आवर नै।
1 घन्टा दिनको चाहिँ तपाईँलाई दिनै पर्यो।
24मा 1 घन्टा।
24मा 1 घन्टा।
या, अनि त्यसपछि चाहिँ हल्का लाइक के भयो कसो भयो कुराहरू सेयर गर्नु पऱ्यो। लाइक केटाहरूसँग गएर लुकाउँछ नि, जाओस् मलाई केही छैन जस्ट भनेर चाहिँ जाओस् त्यस्तो।
ए, ओपन।
अँ।
जे गर्दा पनि भयो।
होइन, जे गर्दा
तलमाथि त गर्नु भएन। त्यो त तलमाथि होइन के?
मलाई चाहिँ जो केटा आफ्नो फ्युचरमा अलि बढी सिरियस छ फ्युचरको लागि, अनि फ्यामिली म्यान, अनि लोयल, केयरिङ अनि मेच्योर।
यस नाइन है म्याच पनि छ अलिअलि त।
अब मलाई चाहिँ होइन केयरिङ मनपर्छ, केयरिङ।
के मनपर्छ?
अनि त्यो it's not necessary to talk all the time है, तर बिजी छ भने यस्तो यस्तो कामले बिजी थिएँ है म भनेर हुन्छ नि। I'm not even toxic person है, तर just tell me what's going on क्या।
ओके,
अनि अलिकति loyal and mature, loyal, mature and understanding, like हुन्छ नि बुझ्ने मान्छे।
सो confuse भयो त यार। okay,
मैले तपाईँहरूलाई बारम्बार भनेको थिएँ सोचेर गर्नु होला। अब let's see बौलाको डिसिजन के हुन्छ।
फुटाउनु पर्ने भयो है।
दुईवटा फुटाउनै पर्ने हुन्छ।
ए कसको फुटाउँदा यार, सबैको राम्रै लाग्यो एन्सर।
ल ठिक छ, मैले एक चान्स दिएँ, एकजनाको मात्र पप गर।
Welcome त। सुरुमा
राम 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 राम।
अनि सबैको एन्सर राम्रो लाग्यो कि
होइन अहिले बिहे गर्ने होइन भाइ, you can take time है, तर अहिले चाहिँ पप गरौँ न है।
उसको हातमा समाएको समय छ के गरौँ, अघिदेखि हातमै थियो कि उसको, के गरेर कि
के रिजन थियो बलुन पप?
होइन, अघिदेखि उसको यत्तिकै राखिरहेको थियो कि चिलमा छ सबैको हातमा, उसको चाहिँ यत्तिकै थियो कि हातमा, त्यही भएर कि लास्टमा धोका दिन्छ लाग्यो कि।
होइन, मेबी वान आवर लास्टमा धोका। तपाईँहरूले अहिले पनि बलुन पप गर्न सक्नुहुन्छ है, एनी मोमेन्टमा पनि पप गर्न सक्नुहुन्छ। आफूले नै म गर्दिनँ भन्नु पनि सक्नुहुन्छ।
म एउटा पिकअप लाइन भन्नु नि त दुईजनामा एकजना एक एकवटा।
आम्बो मागो त यसले त बेसी नै मागो त यार,
अब के भन्नु के भन्नु भयो
जति मिल्थ्यो त्योभन्दा बेसी नै मागो त यार दोस्तले त।
होइन, जे भन्दा हुन्छ, पिकअपै लाइन, you can try anything, try त भन्नु न केही न केही।
मलाई आउँदैन,
ल
मलाई त आउँदैन।
ट्राई गर्छ उसले।
म चाहिँ के भन्नु,
फुलमा गुलाब राम्रो, बौलामा आयान राम्रो। That's it. Puja,
Are you a donut?
No
Because I find you so sweet.
ओए
मायाको तिरले
Are you a donut?
no,
Because I find you so sweet.
दिलमा रोपी।
so Ayan, it's up to you, you decide.
अब उसले भन्दै होइन, I'm so sorry.
यता आइदिनु होला पूजाजी, यता पनि। के यो म्याच हो त? Is it a match?
खै उसले फुटाएन भने त म्याचै हो त,
उसले फुटाएन भने म्याचै हो।
फुटायो भने चाहिँ
आम्बो फर्स्ट राउन्डमै फर्स्ट म्याच भइसकेको छ यार साथीहरू। What is this यार? आम्बो, सो it's a match.
जाने त होला नि अब।
जाने त होला नि हामी। सो फर्स्ट म्याचसँगै हामी अर्को बोयलाई बोलाउन चाहन्छु, one of the most interesting guy in Kathmandu city, Kamal But Thapa. Walk त दामी दियो त भाइ। ए handshake पनि छ हाम्रो।
Thank you भाइ।
बलुन पप भएन अहिलेसम्म।
किन भनेर म भन्छु ल। उहाँ थापा हुनुहुँदो रहेछ, म पनि थापा, अब हामी दाजु बहिनी परिहाल्यौँ, त्यही भएर पप गरिदिएँ ल।
थापा नभन्नुपर्ने त्यो चाहिँ
तर म चाहिँ बुट थापा हो।
म चाहिँ बगाले थापा।
हजुर।
सरी।
अलिक प्रेसरमा छौ क्या तिमी, नर्भस छौ क्या अलिकति?
It's okay. नाइ नाइ,
अरू बलुन्स पप भएको देखिरहेको छुइनँ म। So I will ask another question है, emotional partner or logical partner?
Logical.
Logical किन? इमोसनल सपोर्ट चाहिँ चाहिएन तिमीलाई?
Emotional.
I am dead. ला ला ब्रुटालिटीको पनि सीमा, ब्रुटालिटीको सीमा हुन्छ नि, एउटा लिमिट हुन्छ नि, त्यही क्रस भयो, भोइलेट भयो यार भाइ।
एन्सर बिना सबले पप गरेर धेरै जजमेन्टल रहेछ सब। एन्सरै नसुनेर पप हानिदिरहेन।
मेरो यो भाइ लाइफ टाइम सिङ्गल रहने भयो यार। किन
इमोसनल भएको बेला नै अभाइलेबल भएन भने कामै छैन क्या। त्यो इमोसन, एकदम इमोसन भएको मान्छे लोजिकल एन्सर दियो भने पनि त्यो कसैले त्यसलाई सुन्दैन क्या केटीहरूले। त्यो अलि
तपाईँले चाहिँ किन लास्ट मिनटमा गर्नुभयो?
I'm sorry, it's a fit के। अघि पनि होइन उसले लेदर ज्याकेट लगाएको थियो होइन। I'm sorry, I can plus the stud. I'm so sorry, but the stud and the leather jacket, that's such a fuck boy combo क्या।
Are you a fuck boy?
No no no.
Okay.
उसलाई इमोसनल सपोर्ट चाहिँदैन भने उसले आफ्नो पार्टनरलाई नि कसरी दिन्छ त?
कोसिस एन्सर राइट दिनु पर्थ्यो नि भाइ।
सुन्नु, मेरो सुन्नु एन्सरै भनेको छैन, कसरी हो र? मैले त त्यो छानेको एन्सर दिन बाँकी थियो। ठिक छ।
सो फर मी मलाई चाहिँ इमोसनल केटाहरू एकदमै मनपर्छ रादर देन लजिकल त्यस्तो टाइपको केटीहरू चुज गर्ने। अनि I think त्यो कुराले मात्रै होइन, हल्का ड्रेसअप पनि ठिकै ठिकै, not my type. अनि त्यसपछि हिल लाउँदाखेरि पनि अलिकति मै ठुलो देख्छु जस्तो छ लाइक अब, तर ठिकै छ, राम्रै हो, मान्छे त राम्रै छ, त्यही पनि फर मी it's not.
के एन्सर? पुरा एन्सर, कम्प्लिट एन्सर के थियो?
एन्सर कस्तो थियो भने म चाहिँ इमोसनलमा चाहिँ म छु होइन, लाइक म चाहिँ इमोसनल मान्छे हो, बट त्यो दाइको क्वेसन के छ चाहिँ पार्टनरदेखि चाहिँ के एक्सपेक्ट गर्छ भनेर छ नि त, हल्का लजिकल भएपछि चाहिँ राम्रो होला नै। इमोसनल त म छँदैछु होइन, तर मलाई लजिकल भएपछि चाहिँ अलिक कम राम्रो हुन्छ भनेर।
I don't think यो सुनेर पनि कसैले पनि बलुन फिर्ता माग्नुहुन्छ जस्तो लागेन। स्याड टु से सबै बलुन पप भइसकेको छ। Thank you. Sad but true. के गर्नु, कमु आजीवन कुवारै रहने भयो। सो यो साथै हामी अर्को one of the handsome guy in Kathmandu अर्को केटालाई बोलाउन चाहन्छौँ, उत्सव भाइ। What up, what up, what up gang?
दाजु, I'm good.
के छ, के छ? All good?
All good.
A
We good.
We good. कस्तो गुफी साउन्ड गर्दैछु त
थोरै।
थोरै। अहिलेसम्म एउटा पनि बलुन पप भएको छैन। That's really nice. झन्डै पप भयो जस्तो लाग्यो त म त। बलुन पप भएन। Let's go towards question है।
यदि होइन तिम्रो गर्लफ्रेन्डले चिट गर्यो भने तिमीलाई तिमी के गर्छौ?
चिन्दिनँ भोलिबाट।
आम्बो, कत्रो बिट्टीमा देखाउ, चिन्दिनँ भोलिबाट अरे हौ।
अनि तिमीले चिट गर्यौ भने?
आम्मामा।
आफ्टर the मोमेन्टै चिन्दिनँ।
अनि तिमीले चिट गर्यौ भने?
म गर्दै गर्दिनँ। If I'm with someone, I'm loyal.
What if होइन, केटीको चाहिँ अब केटाहरू चाहिँ धेरै अप्रोच गर्छ एज you know होइन, अनि लाइक केटाहरूले चाहिँ of course I don't know why, तर आजकल केटाहरू चाहिँ एकदमै हुन्छ नि कुरा यताको उता उताको उता गर्छ होइन।
Yeah, of course.
सो तिमीलाई त ब्रेन वास त गर्छ, why not होइन। सो लाइक if केटीले चाहिँ होइन मैले यस्तो गरेको छैन भन्छ, बट लाइक तिमी चाहिँ
होइन, I don't talk. Proof बिना म पनि कुरा गर्दिनँ नि त।
प्रुफ भन्दा नि मान्छेको वर्डमा चाहिँ जाँदैनौ तिमी भनेपछि।
प्रुफ त चाहियो नि त दाइ।
ओके,
वर्डले त जसले पनि जे नि बोल्छ नि।
आमामा, यति सिरियस गफ यार।
तर केटीले चाहिँ अब लाइक टेक्स्टहरू गरेर एज अ फ्रेन्ड होइन, टेक्स्टहरू गरेछ भने तिम्रो रियाक्सन चाहिँ के हुन्छ?
अब टेक्स्ट गर्दै मात्रै के हुँदैन, आफ्नो पनि काम हुन्छ, दुनियाँ थरी हुन्छ नि त, बोल्न त पाइयो नि त त्यसमा पनि। बट
त्यही उहाँले सोधेको क्वेसनमा एड गरेँ मैले, फ्लर्ट गरेको चिटिङमा काउन्ट हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। हेल्दी फ्लर्टहरू पनि चिटिङमा काउन्ट हुन्छ।
No, if you are in relationship, केही फ्लर्टी सिट चाहिँदैन मलाई।
आमा, कस्तो बलुनै पप नभएको सिज म्यान, रक गरिरहेको छ भाइले त। आमा, सो धेरै क्वेसन एन्सर भइसक्यो। यो चान्स चाहिँ तिमीलाई दिन चाहेँ मैले। अब you can pop two balloons.
Two गाह्रो पऱ्यो अब।
मलाई पनि गाह्रो परिरहेछ, एकजनाकोमा सब बलुन फुट्छ, अर्कोकोमा फुट्दै फुट्दैन।
पेन। अब के गर्नु, यस्तै छ, गेमै यही हो होइन। Don't माइन्ड गाइस होइन।
नियति। आम्मामा, यो भाइले त खेलो त।
Sorry,
मैले आफै गरेको to be honest, like
I'm sorry guys, no hard feelings.
मैले आफै गरेँ टु बी अनेस्ट, किनकि I don't
भन न।
आफै गरेर मैले गर्नु थालेपछि आफै गरेर कहाँ हुन्छ त अनि।
होइन होइन मलाई गर्ने मन थियो कि, तर अगाडि नै भनिदिन्छु, लाइक लास्ट मोमेन्टमा गर्नु मन थियो। I don't want be option कसैको पनि, लाइक केटाहरूको मेनली अप्सन बन्नु मन लाग्दैन। अनि साँच्ची कुरा भन्दाखेरि मैले त्यस्तो नराम्रो वेमा बनाएँ होइन, लाइक मैले उहाँको ड्रेसअप चाहिँ अलिकति ए टाइपको लाग्यो। अनि
ए मेरो किरिङ देखाउनु बिर्सेछु नि दाइ मैले।
ल, अहिलेसम्म राम्रो गइरहेको थियो त भाइ, किन किरिङ देखाइरहेको?
उहाँले चाहिँ शिवरात्रि एकदमै मजाले नै मनाएर आउनुभयो जस्तो छ। I don't know why, हेर्दा त्यस्तै देख्नुहुन्छ है।
के हो, सत्य हो, शिवरात्रि मनाएकै हो।
वर्षमा एक दिन मनाउनु पाइयो पाइयो।
होइन, मनाएको त राम्रै हो, तर हेर्दा चाहिँ लिचिक देख्नुहुन्छ। अनि त्यसपछि
दाइ सब आफ्टर पप हो क्या। That's it, you out, you out.
अनि ठिकै छ, मैले आउट गरेकै छैन, फर्स्ट कुरा मैले आउट गरेकै छैन,
ओ, हिटेड डिबेट हुँदैछ है यहाँ साथीहरू।
राइट? म भन्नुमा चाहिँ
हुन्छ।
पुग्यो होला
त्यो ठिकै छ, लाइक मैले त्यस्तो नराम्रो पनि भन्न खोजेँ होइन, he is not my type होइन, तर त्यही हो।
किन पप गर्नुभयो? किरिङ त्यति नराम्रो थियो? खोइ कस्तो चाहिँ थियो, हेरौँ त एकचोटि किरिङ यार।
दाइ। This is
नराम्रै त रहेछ नि भाइ, किन देखाएको यो यार? साँच्चीकै नराम्रो रहेछ नि त भाइ।
मलाई त राम्रो लाग्छ दाइ।
फाल्दो यो सो सकिने बित्तिकै फाल्दो किरिङ।
अब let's see.
साँच्चीकै किरिङै हो रिजन, पक्का किरिङै हो।
देख्नु भएन, रिप्ले गर्नु उसले।
किरिङले पनि आउट हुँदो रहेछ। हुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो उसले आउट गर्दा?
It's okay.
है, मैले त्यही र भन्थेँ क्या, ध्यान दिनुपर्छ यहाँ कोसँग कनेक्सन भइरहेछ खालको टाइप्स। सो दुईजना रहनु भएको छ, तिमीले एकजनाको बलुन पप गर्छौ।
अब सिधै पप।
क्वेसन सोध्नु मन छ भने you can ask question, अथवा मलाई सोध्नु लाउँछौ भने म सोधिदिनु सक्छु।
तपाईँले सोधिदिनु पर्यो।
मैले सोधिदिनु पर्यो। के तपाईँ आफ्नो एक्ससँग साथी बन्नु सक्नुहुन्छ?
नेभर।
नेभर। किन साथी नै बन्नु नहुने चाहिँ किन? तिमी बन्नु सक्छौ?
नो वे, त्यो मान्छे गइसकेको मान्छे सिधै क्या, we don't know them.
ल, यति क्वेसनहरू धेरै नै थियो जस्तो लाग्यो। अब यो यस पछाडि त स्वयम्वरै हुन्छ यो है। So you decide my bro, you decide.
Sorry, no hard feelings है।
ल, किन किन?
अलिक भाइब आएन क्या।
आएन। लास्टसम्म बलुन पड्केन। So it's a match. Please यता आइदिनु होला। अब के गर्नुहुन्छ तपाईँहरू?
Will go on date.
Okay, जानु सक्नुहुन्छ तपाईँहरू। Thank you, thank you, thank you.
यसरी यसरी जाने हो कि?
So एउटा म्याच पछाडि फेरि हामी अर्को यङ हट गन्सलाई बोलाउन चाहन्छु। प्लिज दिवस भाइ आइदिनु होला। के भयो? हँ भन्नुभयो त।
हट गर्दै अनि उहाँलाई बोलाउनु।
यङ गन भनेको त्यहाँ। ए गर्ल भने मैले? ला गर्ल भन्दैछु यार भाइ तिमीलाई।
त्यही छ, म सखान्छु यतिको।
किन गर्ल हुनु त्यस्तो नराम्रो हो र?
होइन नि, होइन, कहाँ त्यही।
हो। अहिलेसम्म एउटा पनि बलुन पप भएको छैन। It's nice signal. You feeling good bro?
Yeah, I'm feeling very good.
कस्तो नर्भस देखेको क्या, तर ठिक छ।
छैन, म नर्भस छैन, म
नर्भस हुनु पनि लो के भन्छ, ट्रु हुनुको निशानी हो। सो अहिलेसम्म बलुन पप भएन। Let's start with questions होइन।
क्वेसन भन्नु भन्दा।
Should your partner unfollow people you feel insecure about?
Sorry?
तिम्रो पार्टनरले तिमी इन्सिक्योर भएको मान्छेहरूलाई अनफलो गर्नुपर्छ?
हजुर। पर्दैन मेबी, अब त्यो म्यान्डेट हुँदैन नि त, उसले आफै बुझेर अनफलो गर्यो भने त्यो ठिकै हो।
सो पर्छ भन्नु खोजेको कि पर्दैन भन्नु खोजेको?
पर्दैन।
पर्दैन।
उसले आफै बुझेर गर्यो भने ठिकै हो, तर अब मैले भनिकन गर्नु त भएन नि त, त्यो त मैले भने त जबरजस्ती गरे जस्तो भयो।
अझै पप भएन। यहाँ त सरप्राइजमाथि सरप्राइज भइरहेछ। बिचरा कमल सोचेर म टेन्सनमा गइरहेछु। सो फेरि पनि अपर्च्युनिटी तिमी कहाँ छ। You need to pop 3 balloons.
3।
Yes sir. 1।
यो लास्ट हार्ड।
बिचरा मेरो कमल भाइले यो मौकै पाएन। ओ my God, कत्रो पड्क्यो यार, फुट्नै मानेको थिएन यार त। So okay, nice to decided. के रिजन थियो?
हल्का भाइब म्याच नहोला कि टाइपको फिल भयो भनौँ न, त्यही नै हो। अब अरू त के भन्न सक्छु म।
सो दुईजना एकचोटि यहाँ आइदिनुहुन्छ यतापट्टि। डाइरेक्ट डिसिजनतिर जान्छौ कि केही सोध्नु मन छ?
सोधिदिनु न मेरो लागि क्वेसनहरू।
म सधैँ सोधिदिनु?
प्लिज।
एउटा वियर्ड हेबिट जुन चाहिँ तपाईँहरूलाई आफ्नो फनी लाग्छ।
रिसाएको बेलामा फोनहरू फालिदिने।
ओ, त्यो चाहिँ फनी लाग्छ तपाईँलाई? Nice funny.
चिल भनिदिने त्यही।
ए, महँगो फनी हुनुहुँदो रहेछ त तपाईँ त। उतापट्टि प्लिज। तपाईँको चाहिँ के छ एउटा वियर्ड तर आफूलाई चाहिँ फनी लाग्ने?
Weird, I don't know it's count weird or not, तर म चाहिँ लाइक मैले मन पराएको मान्छेसँग अगाडि भयो भने चाहिँ मेरो माइन्डै उडिसक्छ कि लाइक के हो, कसरी हो हुन्छ नि, हेर्दा पनि कस्तो क्लम्जी हुने टाइपको, I don't know why होइन। तर मैले त हेर्ने बित्तिकै लाइक केटाहरूले चाहिँ अलिकति हुन्छ नि, मलाई चाहिँ सेक्योर गरोस्, एन्सरहरू चाहिँ उसले दियोस्, लाइक हुन्छ नि उसले मलाई गाइड गरोस् टाइपको फिल हुन्छ। सो that's it, त्यही हो।
अब चाहिँ मसँग क्वेसन छैन है भाइ, भए पनि तिमीलाई दिन्न।
अब एन्सर मैसँग छ।
Nice nice nice.
तपाईँसँग के क्वेसन छ?
तँलाई चाहिँ के के चाहिन्छ हो भन यार एकपल्टको जुनीमा यार।
सरी।
प्लिज यता के रिजन दियो?
हजुर, अब उहाँले रिसाएको बेला फोन फालिदिन्छु भन्नुभयो है।
के रिजन दियो? उहाँले फाल्छु भन्नुभएको, भगवान!
अनि म पनि त्यस्तै छु, मलाई रिस
ए तपाईँले पनि फाल्नुहुन्छ?
हजुर।
भगवान, म्याच मेड इन हेभन, भगवान, ड्याम डेड म्यान।
होइन, अब त्यो रिसाएको बेला
बत्तीको बिल पछाडि फोनको बिल सबसे ठुलो हुन्छ होला यार यो घरमा त।
होइन, म रिसाएको बेला मेरो हातमा जे छ त्यही फालिदिन्छु। अनि अर्को भनेको एकदम रिसाउनु हुने रहेछ, मलाई रिसाउने एकदम मनपर्छ।
भगवान, it's a match, it's a match, it's a match. अर्को म्याच पछाडि अर्को केटालाई चान्स दिन चाहन्छु। भाइब मेकर, भाइब क्रिएटर, सबसे बवाल एडिटर, सबसे बवाल videographer Kalyan Rai.
Thank you.
What up my boy? के
एकछिन दाइ, नमस्ते।
ल मसँग त हातै नमिलाइ। कसको पड्क्यो? किन तपाईँको?
It doesn't matter, it doesn't matter.
यतै फेरि मेरो भाइब म्याच हुँदैन।
Best हो, बेस्ट हो।
किन बेस्ट चाहिँ हो फेरि?
मेरो नि हुँदैन नि त दाइ।
उहाँको हुँदैन, तिम्रो पनि हुँदैन त्यो कारणले। okay Okay, so अहिलेसम्म बलुन एउटा पप भएको छ।
It's all okay.
Let's move towards questions है त। तिमी सफ्ट लभर हो कि रफ लभर हो?
Soft हो।
soft. सफ्ट भन्नाले चाहिँ कतिको सफ्ट छौ?
तपाईँको क्वेसन चाहिँ कस्तो सफ्ट हो?
राम्रो क्वेसन छानेर दिइरहेछु।
अब सफ्ट लभर भन्ने, ओके, आज खुलासा गरिदिन्छु ल। म चाहिँ अहिलेसम्म कमिटेड रिलेसनमा चाहिँ बसेको छैन, so I have no idea about soft and
ला
यो नि बेस्ट हो।
ल माइक पास ल
ड्याम, भाइलाई त भन्दैन म।
प्लिज एकछिन पर्खिनुहोस् है, तपाईँ चाहिँ उताको रिजन सुनिहालौँ।
एकछिन एकछिन दाइ,
भन्नुहोस् त किन
तपाईँ नि राई, म नि राई होइन?
You right?
Yeah, I'm Rai. But gang.
Best हो, Best हो, बेस्ट हो। Check it, check it.
अनि पछि if you move forward होइन, पछि गएर सानो लाग्यो भने चाहिँ I don't want that है।
I did one. त्यस्तो हुँदैन थियो यार,
पाछा मिल्ला है।
धेरै सोच्यौ तिमीले।
के कुन राई तपाईँ?
म बुङ्गा हो।
ए मिल्दैन, चान्सै थिएन।
बलुन माग यार।
अरे हाम्रो पाँच पाँच पुस्ता पछाडि जानुपर्छ।
रिलेसनसिप भएपछि कमिटमेन्ट चाहिँ हुनुपर्छ।
सो मेरो चाहिँ के थाहा अहिलेसम्म कमिटेडली बसेको छैन, because नचाहेर होइन क्या, त्यस्तो मसँग मैले मान्छे भेटेको छैन अहिलेसम्म, त्यो भएर हो। So if you were, I could have, but not now. अब मिल्दैन।
तपाईँको चाहिँ रिजन के थियो?
हेर्दा त कस्तो क्युट छ, लाइक हुन्छ नि चलाइदिउँ चलाइदिउँ गाला कुचु कुचु गरिदिउँ जस्तो छ।
You can, you can. अनि फेरि सेम हुन्छ नि फेरि, Uno reverse.
Okay.
If it's okay then first you.
भाइ यता आइज, यता आइज, यता आइज, यता आइज, बस यहाँ, यहाँ नहल्ली, अब नहल्ली, सिधा अटेन्सन।
हेर्दा चाहिँ क्युट एकदम हुन्छ नि, चबी चबी लाइक हुन त हो, तर फर मी हाइट म्याटर्स है। अलिकति सानो नै छ, लाइक मैले नराम्रो भन्न खोजेँ होइन, तर हिल लाउँदा पनि अलिकति हुन्छ नि टक्क होस् होइन, हेर्दा पनि बडी सडी ज्यान स्यान भएको चाहिएको, तर राम्रो छ केटीहरू, चान्स पायो डान्स हान है।
हाइट त म्याटर गर्छ, हाइट त म्याटर गर्छ।
हो।
No problem.
Late night talks or morning cuddles?
I haven't tried morning cuddles yet, तर I prefer late night cuddle, late night chats. It's fun.
ल ल के रिजन थियो?
मर्निङ कर्डल्स झन् रमाइलो हुन्छ।
Oh, I will try that.
बिचराले चान्सै पाएको थिएन त।
I will surely try that.
You should try.
I will try that.
ल Kalyan, thank you, thank you for being part of this video है।
के दाइ? No problem.
ल आजको भिडियो एकदम रमाइलो लाग्यो, तर म एउटा राउन्डमा चाहिँ धेरै नै स्याड भएँ। साइड बाई साइड त खुन्नसवाला ह्याप्पी पनि भएँ, तर म के भन्नु चाहन्छु भने म सबैजना लेडिजहरूलाई यी दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, प्लिज एउटा लास्ट राउन्ड मेरो भाइ कमललाई चान्स दिन चाहन्छु म। अनि प्लिज मेरो भाइको पुरा कुरा सुनेर मात्र बलुन फुटाइदिनु होला भाइ। के छ भाइ? I got you bro, bro तिम्रो पुरा कुरा ओइ रुको त।
होइन, मेरो आँखा हेरेर नि कसैले बलुन पप गर्दैन के।
अब चाहिँ झन् पप हुन्छ के केटा, अलिकति हुन्छ नि ठक्क स्वागमा यहाँ त।
Hi, I am Kamal.
I am Kamal.
है तेरिका, hi, I am Kamal.
I am Kamal.
Hi, I am Kamal.
Hi, I am Kamal.
सबैजनालाई thank you एक चान्स मेरो भाइलाई दिनुभएकोमा। प्लिज एकचोटि पुरा कुरा सुनेर मात्र पड्काइदिनु है। बिचरा रातभरि सुत्नु सक्दैन, सपनामा पनि पाप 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 पाउँछ होला। So let's welcome charming prince Kamal.
Thank you दाइ।
यो राउन्डको लागि म केही क्वेसनहरू पनि सोध्दिनँ।
पहिला चाहिँ क्वेसन सोधेर बुझ्नु अनि लाइक अन्डरस्ट्यान्डिङ बढोस् अनि चाहिँ जज गर्नु होइन, पहिले चाहिँ नपड्काउनु। सो केही क्वेसन छ भनेदेखि चाहिँ सोद्धा हुन्छ।
कसैलाई सोध्नु मन छ? छैन यार, नो वान is interested हो कि क्या हो?
No problem. अब क्वेसन बिना नै तपाईँहरूको प्रिफरेन्स अनुसारले रिजेक्ट गर्नुहुन्छ चाहिँ you can pop the balloon.
ठिकै, हस्। फाइनली क्वेसन आयो साथीहरू।
What's your type?
Sorry,
तपाईँको टाइप?
मेरो टाइप म चाहिँ ट्राभल गर्छु मेन होइन,
ओइ त्यो होइन के, इन फिमेल क्या?
नै इन फिमेल त भन्दैछु त म मजाले भनौँ न भनेको टाइम दिने होइन।
ए okay okay, sorry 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 sorry.
like म Travel गर्छु, मसँगै ट्राभल गरोस् होइन। अनि प्लस म चाहिँ हस्पिटालिटी फिल्डमा छु, I love to cook, मिठो मिठो बनाएर खुवाउन सक्छु। सो त्यो जुन यो ट्राभल प्लस कुकिङहरूमा चाहिँ मलाई सँगै लाइक रोमान्टिक पारामा सपोर्ट गरोस् हुन्छ नि, त्यही हो अहिले चाहिँ।
Thank God कसैले यस्तो क्युट क्वेसन सोधिदिनु भयो, मेरो भाइ खुलेर बोल्नु पायो। अरू कसैलाई केही सोध्नु छ?
मोर क्वेसन प्लिज। क्वेसन सोधेर पप गर्दा नि हुन्छ होइन, मन परेर भनेपछि चाहिँ।
मैले रोकेर रोकिनु सकिँदैन यो सब। तपाईँलाई पप गर्नु मन छ भने पप गर्दा हुन्छ बलुन। स्याडली कमल फेरि पनि म्याच पाएनौँ। Thank you, thank you everyone.
देवी देउराली सबै ढोकी हिँडे, तिमी फुल भएपछि म काँडा हुनै पर्यो, नत्र टिप्न आउनेहरूको हातलाई कसले कोपिदिने?
तपाईँहरू आइदिनु भयो, आजको भिडियो सक्सेसफुल भयो है। आजको भिडियोमा कमलको चाहिँ बिजोग भयो। Rest in pieces, rest in pieces.
No problem दाइ, मेबी यो भिडियोभन्दा बाहिर कसैले मेरो वेट गरिरहेको छ।
Thank you, thank you भाइ। प्लिज डिएम गरिदिनु होला है। So it's time for gifts है। सबभन्दा सुरुमा चाहिँ हामीसँग आएको छ चस्मा घरको गिफ्ट। चस्मा घर चाहिँ तपाईँहरूको एकदमै बबाल चस्माहरू, सेट्सहरू पाउनुहुनेछ र भिजनवाला चस्माहरू पनि छ, पावरवाला चस्माहरू पनि छ। Link in description, check it out है। डिस्क्रिप्सनमा होइन, कमेन्ट सेक्सनमा पिन छ, चेक गर्नु होला।
Escaping the love we found. There's something about you, something about
त्यस पछाडि आउँदैछ हामीसँग रुङमाङ किचनको गिफ्ट भाउचर,
you I like. I get too drunk and too scared and lie to you. If only you knew I.
The ओनर्सको delicious donuts. So the ओनर्सको चाहिँ लोकेसन कुस्ते चौरमा छ, त्यहाँनिर गएर तपाईँहरूले पर्चेस पनि गर्नु सक्नुहुन्छ।
Nobody loves me.
And finally नेपालको टप किम्ची बिन्दुली किम्ची तपाईँहरू सबैजनालाई एकदम मिठो छ, एक सासमा सकिन्छ है यो चाहिँ। फेरि तपाईँहरूलाई किम्ची मनपर्छ? So thank you all, that's it for today. Good night, see you in another video with a banger है साथीहरू। Bye bye.